नमस्कार साथीहरु, हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा स्वागत छ। आज फेरि म हजुरहरू सामु आज नेप्से पनि बिदा भएको कारणले गर्दा र धेरैजना साथीहरूले चाहिँ यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रेस्ट कम्पनी के गर्ने भनेर कमेन्ट गरिरहनु भएको थियो र मैले यो भिडियो लिएर आएको छु। सुरु गरौँ पहिला नेपाल माइक्रो इन्सुरेन्स कम्पनीबाट। अब नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ भोलि के होला हामी पहिला यसको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी यसको बुधबारको अपडेटलाई थोरै बुझौँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ होल्डरहरूले चाहिँ लगातार आज 12 दिनसम्म चाहिँ बुधबारसम्म चाहिँ ओह्रालो लागेको छ। कम्पनीको सेयर गएको बुधबार अरू दिनको तुलनामा चाहिँ अलिक बढी घटेको छ है, जसको चाहिँ -4.08%ले घटेर पर किता नै यसको चाहिँ -77.52 अङ्कले घटेर कम्पनीको सेयर मूल्य 1822.27 रुपियाँ पुगेको छ, जुन चाहिँ एकदम लगातार घटेको छ। यसले गर्दाखेरि लगानीकर्ताहरूलाई अलिकति प्यानिक पनि बनाएको छ। र बुधबार कम्पनीको सेयर 1900मा ओपन भएको थियो र त्योभन्दा माथि जान सकेन। प्रायः त्योभन्दा अघिल्लो दिनहरूमा त के गर्थ्यो भन्दा कम्पनी चाहिँ केही पर्सेन्ट माथि जाने गरेको देखिन्थ्यो भने त्यो दिन भने बुधबार भने कम्पनीको सेयर 1900बाट माथि जानै सकेन। र गएको 3 दिन यताकै कारोबार रकम हेर्दाखेरि फेरि बुधबार नै के भएको छ त भन्दाखेरि सेलिङ प्रेसर अलिक बढी आएको देखिन्छ। त्योभन्दा अगाडि चाहिँ 20,000 किता 22,000 किताको कारोबार भएको थियो र त्योभन्दा अगाडि 35,000 किताको कारोबार भएको थियो अरे बुधबार 34,000 किताको कारोबार हुन आयो। यताबाट पनि कम्पनीको सेयरमा चाहिँ अलिक बढी चाहिँ सेलिङ प्रेसर आएको थियो र मैले तपाईँलाई भनेको पनि थिएँ किन सेलिङ प्रेसर आउँछ भनेर अघिल्लो भिडियोमा भनेको थिएँ। सेयरधनलाई कुनै पनि लाभांश कम्पनीले वितरण गर्ने छैन भनेको थिएँ। यो कारणले गर्दाखेरि केही सेलिङ प्रेसर आउनेछ भनेको थिएँ र थोरै चाहिँ सेलिङ प्रेसर बढी नै आएको छ। त्यस्तै टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि ब्रोकर नम्बर 16ले 27,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 94ले 27,000 किता, त्यस्तै ब्रोकर नम्बर 55ले 21,000 किता होल्ड गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.49 देखिन्छ, जुन मङ्गलबार 1.54 थियो। मैले हजुरहरूलाई भनेको थिएँ यो एकभन्दा माथि भएको राम्रो भनेको थिएँ र यो अडिएकै छ, यो खासै त्यति तल झरेको छैन। अब भने केही होल्डिङ भयो जस्तो देखिन्छ। र अब कुरा गरौँ बुधबार नै किन सेलिङ प्रेसर आयो। किन भन्दा धेरै जसो आइपिओ होल्डरको अन्तिम होल्डिङ गर्ने इच्छा नै बुधबारसम्म थियो क्या। धेरैजना लगानीकर्तालाई के भन्यो, अब जति घट्नु घट्यो, यो बुधबार बढ्यो भने बढ्यो, बढेन भने फालिदिन्छु भन्ने सोच भयो अर्को कुरा। र धेरै जसो चाहिँ के हुन्छ भन्दा चाहिँ नेप्से पनि साताको अन्तिममा घट्ने कारण भएको कारणले गर्दाखेरि अब बिहिबार मार्केट बन्द थियो, त्यो कारणले गर्दाखेरि बुधबार सेलिङ प्रेसर पनि आयो थोरै। तर के हो भन्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ के थियो भने चाहिँ अब आइतबार नबेच्नेहरूले चाहिँ कुर्नु भएको थियो कि बुधबारसम्म बढ्यो भने ओके, बढेन भने त्यही दिन फालिदिन्छु, जतिसुकै घटोस् भन्ने कारणले गर्दा पनि सेलिङ प्रेसर आएको देखिन्छ। त्यस्तै नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ आफ्नो साधारण सभा गरिसकेको छ, जुन गएको शुक्रबार चाहिँ कम्पनीले साधारण सभा गरिसकेको छ, जसमा कुनै पनि लाभांश वितरण गरिएको छैन। कम्पनीले कुनै पनि सेयरधनलाई चाहिँ केही पनि लाभांश दिएको छैन। र गएको बुधबार अरू दिनको तुलनामा सप्लाई पनि धेरै आयो, तर सेलिङ प्रेसर जति आए पनि बाई गर्ने बायरको भने कमी थिएन। कम्पनीको सेयरमा जतिसुकै सेलिङ प्रेसर आए पनि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा बाई गर्नेको बायरको भने कमी थिएन। जतिसुकै सेलरले एक त के भयो भन्दाखेरि कम्पनीको सेयर आइपिओ होल्डरहरूले बेचेको देखिन्छ धेरै, तपाईँहरू गएर फ्लोर सिट पनि हेर्न सक्नुहुन्छ, 10 किताको धेरै जसो ट्रान्जेक्सन भएको छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ जतिसुकै सेल गर्ने भए पनि बाई गर्ने चाहिँ लगानीकर्ताहरू नआएको भए डराउनु पर्थ्यो होइन। तर सेलिङ प्रेसर यसरी दिए कि आइपिओ होल्डरले चाहिँ घटाउँदै घटाउँदै लिएर गयो कि कम्पनीको सेयर। अनि त्यो कारणले गर्दाखेरि बायरहरूले किन महँगोमा हाल्ने त नि, सस्तोमा पाइन्छ भन्दाखेरि उनीहरूले के गरे त होल्ड गरिराखेका छन्। किन्नेले नै होल्ड गरेका छन्, बेच्नेले होल्ड गरेनन् क्या यसमा यो कम्पनीमा चाहिँ। तर किन्नेको भने कमी छैन, कम्पनीको सेयरमा जतिसुकै सेलिङ प्रेसर आए पनि बायरको कमी छैन। त्यस्तै 58 नम्बरको ब्रोकरले सेलिङ दिएको कारण पनि लगानीकर्ताहरू आत्तिएर फालेको देखिन्छ। यो कारणले गर्दाखेरि अलिकति चाहिँ सेलिङ प्रेसर पनि बढी आएको जस्तो चाहिँ लाग्छ। अब त्यस्तै क्रेस्ट कम्पनीको कुरा गरौँ। क्रेस्ट कम्पनीमा पनि लगातार 11 दिन घटेको छ। कम्पनीको सेयर गएको बुधबार -5.10 अङ्कले घटेर पर किता यसको पनि 91.9 पैसाले घटेर कम्पनीको सेयर मूल्य 1710.15मा बन्द भएको छ भने क्रेस्ट कम्पनी चाहिँ ओपन हुने बेलामा चाहिँ 1785मा ओपन भएको थियो, तर हाईमा भने कम्पनीको सेयर 1802 रुपियाँसम्म पुगेको थियो। यसमा भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा केही चाहिँ हाईसम्म गएको देखिन्छ, त्यति हाई त गएको होइन। त्यस्तै क्रेस्ट कम्पनीको भने लगभग सेलिङ प्रेसर धेरै नै आएको देखिन्छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा 32,000 कारोबार भएको थियो बुधबार भने यसमा 47,000को सेलिङ प्रेसर आएको थियो।
त्यस्तै टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि ब्रोकर नम्बर 70 19,000 किता होल्ड गरेको देखिन्छ भने ब्रोकर नम्बर 16ले 14,000 किता, ब्रोकर नम्बर 94ले 13,000 किता होल्ड गरेको देखिन्छ। टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.03 देखिन्छ, जुन अब नर्मल नै छ, त्योभन्दा माथि पनि गएको छैन, तल नै आएको छैन। त्यस्तै टप बाई गर्नेमा चाहिँ ब्रोकर नम्बर 58 थियो भने बुधबार सेल गर्नेमा ब्रोकर नम्बर 56 थियो। बायरको सङ्ख्या हेर्दाखेरि चाहिँ फेरि घट्दै गएको देखिन्छ, तर सेलिङ गर्नेको भन्दा नि बाई गर्ने धेरै नै छन् कम्पनीको। यसमा पनि यो दुइटै कम्पनीमा के छ नि त भन्दाखेरि चाहिँ जति पनि लगानीकर्ताहरूले सेलिङ प्रेसर दिए तापनि बाई गर्नेहरूको कमी चाहिँ छैन होइन। त्यस्तै अर्को कुरा के छ भन्दाखेरि चाहिँ क्रेस्ट कम्पनीमा चाहिँ पहिलेबाट लगानीकर्ताहरूले सुरुकै दिनबाट चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ होल्डिङ कम गर्दै आउनुभएको छ। मैले हजुरहरूलाई भन्दै पनि आएको थिएँ। यो कारणले गर्दाखेरि यो कम्पनीमा सप्लाई चाहिँ धेरै नै आएको छ। र अर्को कुरा के हो भन्दा जति पनि लगानीकर्ताहरूले होल्ड गरे त्यति कम्पनीको सेयर माथि जाने हो। तपाईँहरूले दुइटै कम्पनीलाई हेर्न सक्नुहुन्छ। आइतबार सोमबार चाहिँ यो कम्पनीको सेयरमा अलिकति मुभ आएको थियो, अलिकति बढ्न खोजेको थियो। त्यतिखेर के थियो भन्दा सेलिङ प्रेसर कम आएको थियो र लगानीकर्ताहरूको दुइटै कम्पनीमा चाहिँ लगानीकर्ताको मनोस्थिति के भयो भन्दाखेरि चाहिँ अब जतिसुकै घट्नु घट्यो, अब चाहिँ बुधबारसम्म वेट गर्ने हो, माथि गयो नि तल गयो नि हामी त्यही दिन फाल्ने हो भनेर धेरैजना लगानीकर्ताको एउटा त्यो पनि कमेन्ट गर्ने साथीहरूको पनि धेरैको टार्गेट के थियो भन्दाखेरि अब जतिसुकै घट्नु घट्यो, अब बुधबारसम्म हेर्ने हो, त्यस पछाडि फाल्ने हो भनेर धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो। र मैले हजुरहरूलाई के भनेको छु, जबसम्म यो कम्पनीमा आइपिओ होल्डरहरूले होल्ड गर्दैनन् तबसम्म कम्पनीले बढ्ने छाँटकाट ल्याउँदैन भनेको थिएँ। र अर्को कुरा के भयो भन्दाखेरि सेयर बजार पनि डामाडोल भयो होइन। त्यस पछाडि अन्य कुराहरू न्युज पनि आयो। अब सेयर बजारमा चाहिँ यो ट्याक्स बढाउने र सरकारले भन्ने विभिन्न भाषणहरू सुनेर पनि लगानीकर्ताहरूले के गर्यो भन्दाखेरि चाहिँ यो सेयर बजारलाई केही समय आत्तिएर पनि सेल गरेका छन्। अब हेरौँ भोलिबाट चाहिँ केही मुभ आउला जस्तो छ, सबै कुराहरू राम्रो भएको छ। अब भोलिबाट सायद सेलरहरू पनि केही होल्ड गर्छन् कि होइन, त्यो कारणले गर्दाखेरि भोलिबाट चाहिँ केही बढ्न सक्ने सम्भावना देखिन्छ। र अर्को कुरा तपाईँहरूले चाहिँ राख्ने कि फाल्ने भन्ने विषयमा चाहिँ के गर्नुहोस् भने यदि तपाईँहरूलाई अहिले तत्काल पैसा चाहिएको छ, खाँचै परेको छ भने त अब तपाईँहरू यसलाई बेच्न नि सक्नुहुन्छ, नत्र भने तपाईँहरूलाई पैसाको आवश्यक छैन भने अब यो हप्ता वेट गर्नु। यदि यो हप्तासम्म चाहिँ बढ्यो भने तपाईँहरू प्रफिट खान सक्नुहुन्छ अहिलेसम्म होल्ड गर्ने साथीहरूले। यदि बढेन भने तपाईँहरू सेल गरेर निस्किन सक्नुहुन्छ। मैले तपाईँहरूलाई भन्दै आएको छु, जबसम्म चाहिँ सेलिङ गर्नेको सङ्ख्या बढी हुँदै जान्छ नि त्यस पछाडि जतिसुकै होल्ड गरे पनि हाम्रो केही पनि सिप लाग्दैन क्या। त्यस्तै तपाईँहरू विन नेपालमा हेर्नुहोस्, जम्मा 5100 किता चाहिँ यसमा के भएको थियो, लिस्टिङ भएको थियो यसको एफपिओ। यसले गर्दाखेरि पनि कम्पनीको सेयर 3300बाट घटेर अहिले 2270मा आएको छ। भने पछाडि 5000ले कम्पनीको सेयरलाई के गरिदियो त, एकैचोटि प्राइसमा कत्रो चेन्ज गराइदियो नि, 3200 3300 पुग्नु त 4400सम्म पुगेको थियो विन नेपाल पनि होइन। यसरी सेलिङ प्रेसर दिए पछाडि चाहिँ केही न केही प्रभाव पर्छ। त्यस्तै अर्को तपाईँहरूले हेर्न सक्नुहुन्छ बिएचपिएल भन्ने हाइड्रो पावर छ जुन यो बाराही हाइड्रो पावर, यो कम्पनी पनि लगातार ओह्रालो लागेको छ। कम्पनीले लगातार 2 दिन माइनस सर्किट हान्यो, त्यस पछाडि फेरि माइनस माइनस गर्दै यो कम्पनीको सेयर मूल्य पनि लगातार ओह्रालो लागेको छ, जुन कि यो कम्पनीको सेयर पनि 1400-1500सम्म पुगेको थियो। यसरी हेर्दा के हुन्छ, सेलिङ प्रेसर दिएको बेलामा केही पनि गर्न सकिन्न क्या हामीले, त्यतिखेर पर्खर हेरेर गर्ने हो। त्यो पछाडि फेरि अपरेटरहरूले एकुमुलेसन गरेर जसरी पनि उडाउँछन् होइन, जसरी घट्यो त्यसरी नै बढ्ने हो कुनै पनि स्टक। तर आत्तिन चाहिँ हुँदैन भन्दा भन्दै पनि लगानीकर्ताहरूले आइपिओ होल्डरहरूले चाहिँ आत्तिएरै सेल गरेको कारणले गर्दाखेरि गएको बुधबार चाहिँ अलिकति हामीले नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रेस्ट कम्पनीमा अलिकति चाहिँ लस बेहोर्न परेको। आशा राखौँ भोलिबाट कम्पनीको सेयरमा राम्रो मुभ हुनेछ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।